नमस्कार। यो भिडियो चाहिँ मैले ज्योतिष सम्बन्धी धेरैवटा पुस्तकबाट हेरेर बुझेर कुन स्थानमा के चाहिँ हेरिन्छ भन्ने कुरामा विभिन्न अनुसन्धानबाट निकालेर मैले नेपालीमा एउटा श्लोक बनाएर कविता जस्तो बनाएर पोस्ट गर्न गइरहेको छु। हजुरहरूलाई यदि मन पर्यो भने नेपालीमा सब बुझ्नु पनि हुन्छ। मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्नु। मैले त अब पढ्न त धेरै सानैदेखि मलाई बुवाले पढाउँदै ल्याएको, अरू ठाउँ पनि धेरै मैले पढ्दै गएँ, ज्योतिषहरूको धेरै पुस्तकहरू पढेँ। मैले कति ठाउँ हेरेका बुझेका कुराहरू पनि यसो बुझ्दाखेरि यस्तो रहेछ भन्ने कुरा यसमा छ। के हेरिन्छ त लग्नबाट के हेरिन्छ, दोस्रामा के हेरिन्छ, तेस्रामा के हेरिन्छ भन्ने कुरामा मैले यहाँ स्पष्ट राखेकी छु। लग्नबाट त हेर्नु शरीर तिनको मुहार कस्तो हो भनी, दोस्रामा धन भोर चोट कोठीहरू ती बाटो छ कस्तो हो पनि, तेस्रामा बुझ दाजुभाइ उसका फुर्ती र जाँगरहरू, चौथामा बुझ सुख दुःख र आमा कस्ता रहेछन् घरहरू, पाँचौँबाट त हेर पुत्र पुत्री उसका विद्या र बुद्धि पनि, छैटाबाट त शत्रु र मामा उसका कस्तो छ रोगी भनी, सातौँमा पनि पति पत्नी हेर्ने उसको राम्रो नराम्रोहरू, आठौँमा पनि मृत्यु हेर्नु उसको गर्छ कति ऋण बरु, नौमा ससुराली र धर्महरूको मन त्यसको जान्छ कति, दसौँमा बुझ कर्म उसको बाबुहरूको खान्छ कति सम्पत्ति, एघारौँ उसको त आय कति छ कि जान्छ विदेश कि बा, बाह्रौँमा मदिरा र पान गरे त सक्छ कि सम्पत्ति त भनेर भनेको छ। यस्तो हो चाहिँ ग्रहहरू यहाँ अब राम्रो नराम्रो शुभ अशुभ कुन बसेको छ त्यो आधारमा बताउने हो। धन्यवाद।